जम्मा गरी मैले अहिले चाहिँ यहाँ 3,32,815 रुपैयाँ चाहिँ खाना प्लस मासु भात खानु है भनेर पठाइदिनु भएको दाताहरूले रकम लिएको छु भने।
हर्क साम्पाङजी मेयर हुँदाखेरि उहाँको भिजन, उहाँको सिद्धान्त र स्थानीय सरकारको सहकार्यमा यो माया धराने बेसार अहिले देश विदेशमा नेपालीको सारा चुलो चौकोमा यो माया धराने बेसार पुगिरहेको छ।
हाम्रोमा पनि पाउँछ यो लोकल बेसार चाहिँ, तर यो चाहिँ साँच्चै नै हामीले जस्तो लोकल खान्छौँ नि हाम्रो गाउँको प्योर छ। मैले लगेको अझै पनि सकेको छैन कि यति लगाउँदा पनि कस्तो राम्रो लाग्छ।
सुदूरपश्चिम दूर नहीं झिक्कै झिक्कै माया तिमीलाई चाहिँ हामीले दिएको हो, हर्कबहादुरले दिएको हो। यो ठोक्क साथ भन्छु है।
यो देशको सिमाना मिचिँदाखेरि, सिमानाको पिल्लो ढल्दाखेरि, पश्चिममा महाकालीको सिमाना मिचिँदा पूर्वदेखि ढुङ्गा पास गरेर किन लाउने कि नलाउने?
जेनजी आन्दोलन श्रमदाताको आन्दोलन नहोस्, त्यहाँ 6 जनालाई हेप्न पाइँदैन। त्यो 6 करोड आँखा हो, 6 करोड हात त्यहाँ पसेको छ 6 जना। सुनिल लिम्बू दाजु कता हुनुहुन्छ? ए सिटिक्कै उहाँले चाहिँ मिठो मिठो खानेकुरा कसले खायो खाएन सबै हेर्ने, सब्जी काट्दा भात बनाउँदा हात डढाइसक्नुभयो। 2 महिना भइसक्यो, 2 महिनाभन्दा ज्यादा भइसक्यो दाजु आउनुभएको। सुनिल दाई मोरङ निवासी हुनुहुन्छ, हाम्रो मोरङ विराट चोकको दाजु। हामीले जहिले तहिले सबैलाई आफ्नो नानीहरू जस्तो कसले खायो खाएन सोध्नुहुन्छ, पत्रकार जीवन आयो आएन एक एक मान्छेलाई याद गर्नुहुन्छ। दाजुलाई साँच्चै नै भन्नु धेरै सलाम छ दाजु। डम्बर लिम्बू हाम्रो इन्जिनियर साहब, यहाँ इन्जिनियर जो हुन्छ डम्बर लिम्बू साहब हुनुहुन्छ है, इन्जिनियर चाहिँ डम्बर लिम्बू माथि जानुभयो। यसै गरी आकाश तामाङ, खै आकाश भाइ मेरो भाइ, यी 2 महिना श्रम गरेर भएको छ मेरो भाइ, धनकुटा होइन मेरो भाइ, पर कुरुले निवासी हुनुहुन्छ हाम्रो भाइ। यस्तो युवाहरू कहाँ कहाँ घुम्नु फिर्नु पर्ने होइन, तर पनि यहाँ 2 महिनादेखि मसँग यहाँनिर क्याम्पमा जानुहुन्छ, मेन टिममा काम गरिराख्नु भएको छ। ए आवश्यकता परे यता उता अरब खटाउनु भाइलाई सजिलो छ। आकाश भाइलाई धेरै धेरै धन्यवाद मेरो भाइलाई, सधैँ यसरी नै समाज देशप्रति समर्पित हुनु। यसै गरी पूर्ण राई यहाँ मेरो रेस्टुरेन्ट पनि खतरा इनर्जेटिक, एउटा हाम्रो अध्यक्षज्यूको क्यारेक्टर खतरा गर्नुहुन्छ, कपी गर्नुहुन्छ। ल सुन्नु भयो दुईटा, ल सुनाइदेऊ आज।
पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। जय हर्कबहादुर। यो देशको सिमाना मिचिँदाखेरि, सिमानाको पिल्लो ढल्दाखेरि, पश्चिममा महाकालीको सिमाना मिचिँदा पूर्वदेखि ढुङ्गा पास गरेर किन लाउने कि नलाउने? खै लाउने भनेको हो। त्यो हुटहुटी तपाईँहरूको मन मनमा छ भने मात्र तपाईँ नेपाली हो। धन्यवाद। दुई दिनको जिन्दगीमा विष होइन अमृत, झिङ्गा होइन मौरी। मौरी भन्ने हो तपाईँहरू, यो देश बनाउने मौरी भन्ने हो तपाईँहरू हो। हामी मौरी जस्तो बन्नुपर्छ, हामी कमिला जस्तो बन्नुपर्छ। धन्यवाद।
धन्यवाद। हाम्रो युवा जेनजी भाइ पनि धरानको टिमसँग आएको, उहाँको टिम फर्किसक्नुभयो। आज 1 महिना 1.5 महिना भयो। यति इनर्जेटिक जेनजी भाइ छ कि वास्तव भन्यो भने तपाईँहरू सबैले मूल्याङ्कन गरेको छ। काम अराउनु पर्दैन, म जस्तै रहेछ सिधै भन्दाखेरि। हर्क साम्पाङज्यू समिताले मलाई काम अराउनु पर्दैन सिधै भन्दाखेरि। उहाँको मन चाहे के काम त्यहाँ देखिएको छ त्यो आफै म गर्छु। वास्तवमा म घमण्ड होइन, म गर्वको साथमा भन्छु। अध्यक्षजीको मनसाय के छ, उहाँको के सोचिरहनु भएको त्यो सोचेर नै काम गर्छु म। त्यो त्यस्तै भइरहेछ। म यहाँनिर के हो भनेको एउटा शब्द भन्छु, भाइले पहिला त्यो बुझिसकेको हुन्छ। यस्तै युवाहरू थुप्रै जोडिनुपर्छ। जेनजीले, सबै जेनजीले यो लेसन पनि हो। धन्यवाद छ मेरो पूर्ण भाइलाई। भीम लिम्बू यता सबसे सानो तर विश्व हो, हाङमा जस्तै हो दुईजना, यो हाङमा र चाहिँ एउटै हो। यति साह्रो यति सानो उमेरमा अब घुम्नुपर्ने, कहाँ साथीहरू गेम खेल्न जानुपर्ने, खोला कता कता घुम्नु पार्कहरू जानुपर्ने उमेरमा यहाँदेखि 1.5 महिनादेखि यहाँ लगातार श्रम गरिरहेको छ। यो दुईजना भाइहरू आउने बित्तिकै मलाई भन्यो, हर्क साम्पाङजी परबाट देखेको हात चाहिँ छुएको मिलाएको, तर नजिकबाट म बोल्न र भेट्न पाएको छैन भनेर बसेको हो यो जेनजी भाइहरू। अध्यक्ष 16 गते आउँछ, त्यतिखेर भाइलाई म परिचय गराउँछु अध्यक्षसँग भेट्नलाई र नजिकबाट बोल्नुको लागि नै बसेको हाम्रो जेनजी भाइहरू। धन्यवाद छ मेरो भाइहरूलाई, सधैँ यसरी रहनु। यसै गरी लोक दाजु, लोक वनेम दाजु कहाँ हुनुहुन्छ? ओ खतरा मिस्त्री पनि दाई, दाई पनि 2 महिना 1.5 महिनादेखि उहाँसँग टिममा आएको लगातार हुनुहुन्छ, उदयपुर निवासी।
मान्छे हेर्दा ब्रुसली जस्तो छ, तर यति बडी त यति बलियो हुन्छ, ढुङ्गा ठुल्ठुलो बोक्ने, जहाँ दाजु त्यहाँबाट त्यहीँ पुगिहाल्नुहुन्छ, रिसाउनुहुन्न। तर नलेज पनि यति छ दाजु, IT के भन्यो, DIT diploma in information technology चाहिँ आज 30 वर्ष पहिला गर्नुभएको दाइले। त्यो चाहिँ दाइलाई धन्यवाद छ, धेरै नलेज छ मेरो दाइलाई। हाम्रो लोक वन्यम दाइलाई पनि धन्यवाद छ। श्री कुमार लिम्बू मेरो भाइ यता सुन्छ, हाम्रो हेड मिस्त्री है, ताली बजाउँ। हेड मिस्त्री भाइ अस्ति 3 हप्ता यहाँनिर 1 महिना मिस्त्री गरेर फेरि मैले चाहिँ 1 हप्ता छुट्टी पठाएको, अनि फेरि बोलाएको मैले, यहाँ चाहियो नि त मिस्त्री। अनि हप्ता त फेरि गएर 2-3 दिन बोलाएको बोलाएको फेरि आइपुग्नु भएको छ। सेकेन्ड टाइम आएर फेरि हेड मिस्त्री काम गरिराख्नु भएको छ। श्री भाइलाई अब श्रमदाता हो, फेरि उहाँलाई पनि धन्यवाद छ। श्री भाइ तपाईँ कला सिपलाई सधैँ सम्मान छ। रामकुमार राई भने माथि त्यो वरिवारी पारी कुदिराख्नुहुन्छ नि, त्यहाँ चाहिँ खासमा सेक्युरिटी अफिसरको रूपमा राखेको छु दाइले। नट बल्टुदेखि एउटा रिन्ची पनि छुनु दिँदैन, म त छुँदिनँ, गएर दाजु टिप्नु पऱ्यो भन्दा पनि टिप्दिन्छ। त्यो सामानहरू यति रेखदेख गर्नुभएको छ। राम दाजु भोजपुर निवासी हुनुहुन्छ, त्यो माथिले भेट्नुहुन्छ तपाईँहरू, यताको लोकल लोकल जस्तो देखिन्छ है। तर त्यो दाजु आफै यहाँ मिडियामा हेर्नु भएको रहेछ, त्यो वारिपारी चौतारा पनि भन्छ भने वेल्डिङ मेसिनहरूदेखि लिएर सबै बोकेर आउनु भएको, यति भारी लाएर यता इन्डिया तर्नु खोज्नु भएको छ, त्यो दिएन छ, खलङ्गा थुप्रा राखेर यो बाटो गएर गएर फेरि 2-3 दिनको बाटो भएर त्यो वेल्डिङ मेसिन लिएर आउनु भएको छ। अहिले बिहानै जानुहुन्छ, बेलुका ढिलो आउनुहुन्छ, पुरै वारिपारी सर सामान राखन धरानदेखि लिएर पुरै सेक्युरिटी काम गर्नुभएको छ। रामदाले धेरै ताली बजाउँ, मिडियामा भाग्नुहुन्छ जहिले दिपेशजीले खेदाउँछ, ए खोलाभरि कुद्छ दिपेशलाई थाहा पाउनुहुन्छ, क्यामेरा त्यसरी पनि त्यो भागिहाल्नुहुन्छ उहाँ चाहिँ। काम चाहिँ फेरि काम यति हुनुहुन्छ। रामदाईलाई धन्यवाद दिन चाहन्छु, यहाँ हुनुहुन्न। अब अरू कसै छुट्टीमा हामी यता पर हुनुहुन्छ जीवन बुढाथोकी दाजु, यहाँको वनको अध्यक्ष। अब यो पुल सम्पन्न भएपछि श्रमदाताहरूको सामग्रीबाट उहाँलाई यो पुललाई जिम्मा दिएर जाँदैछौँ। यहाँको गाउँको हुनुहुन्छ, यो जति बसेको छ वरिपरि एरिया उहाँले हामीलाई प्रोभाइड गर्नुभएको छ। जीवन बुढाथोकी दाई यो झोलुङ्गे पुलको चाहिँ संरक्षण तथा मर्मत समितिको अध्यक्ष पनि हुन्छ जीवन दाजु। लगातार डोको बोकेर माथि श्रमदान गर्नुहुन्छ हाम्रो जीवन बुढाथोकी दाई। सानो हाइट छ तर हाइट चाहिँ आकाश छुने उहाँको विचार सोच चाहिँ त्यस्तो छ हाम्रो दाजुको। ज्यानले हुँदैन रहेछ, मनले हुँदो रहेछ। कति दिन ढुङ्गा बोकेको पनि हुनुहुन्छ हाम्रो जीवन दाजु। तपाईँ सलाम स्यालुट छ सधैँ यसरी नै। किचन टिम कता जानुभयो खै त हौ, यता किचन टिम कता जानुभयो खै त? हाम्रो प्रेम दाई, ए बहिनी त गोरी बहिनी, हाम्रो गोरी बहिनी यता हेर्नु त, उता उता हात उठाइदिनु किचनमा। हामी आएको दिनदेखि हात डढाएर यहीँकै स्थानीय माझ गाउँको हुनुहुन्छ गौरी बुढाथोकी, गौरी बुढाथोकी हाम्रो बहिनी। रिसाउँदैन, कहिले पानी बोकेर चिसो बोकेर कुदेर माथि आउँछ, पसिनै पसिना हुन्छ। वास्तवमा भनेको हाम्रो गौरी बहिनी तपाईँ मेरो हाम्रो चेली, तपाईँको यो समाजको सेवा राष्ट्र सधैँ देशले सम्मान गर्नेछ। सम्पूर्ण श्रमदाता तपाईँलाई धन्यवाद गौरी बहिनी तपाईँलाई है, धन्यवाद। ओ तपाईँ प्रेम दाजु हात जोडेर बस्नु भएको छ अघिदेखि, यो प्रेम बुढाथोकी दाजु होइन, प्रेम सिंह रोक्का दाजु ऊ माथि डाँडा भन्नुहुन्छ। म ऊ दाजु राति बाघ आउँछ भनेर त्यो टर्च बालेर गीत बजाउँदै जानुहुन्छ। 9-10 वर्ष बिचरा खाना बाँड्दा श्रमदातालाई आएको दिनदेखि दाजुले लगातार हात जलाएर मिठो मिठो खाना पाउनु भएको छ। टाढो हिँड्न जानुपर्छ, बिहान 5 बजी आइपुग्नुहुन्छ, राति नआउँदा यो बाघ भालु लाग्छ, बाघ भालु आउँछ भनेर बत्ती बालेर गीत बजाएर बाघ भगाउँदै जानुहुन्छ। दाजु तपाईँलाई धेरै धन्यवाद प्रेम दाजु, तपाईँको यो काम, तपाईँको हामीलाई सहयोगलाई धेरै धेरै हामी ऋणी रहनेछौँ दाजु। र यहाँ पुग्यौँ हामी। अब केही हाम्रो करण सिंह बुढाथोकी कहाँ हुनुहुन्छ? करण खोइ कता करण यो सिंह बुढाथोकी दाजु हुनुहुन्छ, बोल्नुहुन्न। तपाईँ कसैले एक्टिङ गर्नुहुन्छ नि यहाँनिर होइन उहाँको, तर नगर्नु त्यसरी है, नगर्नु। आजदेखि आज चाहिँ नसुन्नु, सुन्नु नपरोस् अनुरोध छ। म श्रम लिडरको नाताले कुनै कुनै चिजमा लगाम पनि लाउनु पर्ने हुन्छ, कहिले कहिले नीति नियम पनि मैले लागू पर्ने गर्ने हुन्छ। त्यो भएर मैले नीति नियम लागू गर्दाखेरि नरिसाउनु होला, त्यो सबैको लागि हुनुहुन्छ। म कोकाको जङ्गलमा छाले कराउँथेँ क्या, पर गुरु प्रसादजी मान्छे भन्छ नि, म बुझिहाल्नु पर्ने, मान्छे कहाँ थुप्रेर बसेको रहेछ थाहा पाइहाल्नु पर्ने। दाहिने बायाँ कुद्नु पनि बसेर मैले डायलग दिन्थेँ, ए तपाईँहरू उठ्नुहोस् भन्नु त अप्ठ्यारो हुन्छ बिचरा, ल है बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ भन्दा कि जुरुक जुरुक उठ्यो बिचरा दिदी दाईहरू श्रमदाताहरू होइन। त्यो भएर कहिले कहिले अलिकति ऊ पनि हुनुपर्छ, के भन्छ कतिपय कुराहरू यस्तो नगर्नु पनि भन्नुपर्ने हुन्छ। त्यतिखेर सानो मन नगर्नु होला। हामी पोजिटिभ छौँ, पोजिटिभ रहनेछौँ। नेपालभरिको मान्छे भेला भएछ, यो भेट हुँदैन, यो हाम्रो यो हर्कबादले भेट गराएको छ, हामी सौभाग्य छौँ।
सुदूरपश्चिम टाढा छैन तर पनि तिमीलाई धेरै धेरै माया छ भन्ने गीत छ नि होइन? सुदूरपश्चिम दूर नहीं झिक्कै झिक्कै माया तिमीलाई चाहिँ हामीले दिएको हो, हर्कबादले दिएको हो। यो ठोक्का साथ भन्छु है। पुल बनिसक्यो त नि, ऊ मेची महाकाली जाने पुल बनिसक्यो, बन्यो, कामले श्रमदानले बन्यो। तर भर्खरै म भन्न चाहन्छु, म आधिकारिक, म वास्तव भने म नेता पनि हो, पोलिटिकल राष्ट्रिय मतलब राष्ट्रिय पार्टी भएको श्रम संस्कृति पार्टी संस्थापक सदस्यको नाताले यो पनि भन्न चाहन्छु कि अहिलेको प्रधानमन्त्रीज्यूले भोट माग्दाखेरि स्ट्याटस ल्याएको थियो नि, सुदूरपश्चिम दूर नै झिक्कै झिक्कै माया तमलाई भने, खोइ त, खोइ रक्षा मन्त्री खोइ, यहाँ गृहमन्त्री खोइ, यहाँ बोर्डरमा खोइ देख्दिनँ त, म देख्दिनँ त। नेपाल आर्मी बिचरा यहाँनिर थुप्रो ढुङ्गा फोड्दैछ त, खोइ जेसिबी त भाडेको बिग्रेर हप्ता दिन बनाउनु लाँदो रहेछ। त्यो पनि म भन्न चाहन्छु। मलाई आउँछ फेरि राजनीति गर्न, अर्कालाई त्यो नराम्रो कामलाई खबरदारी गर्न मलाई पनि आउँछ। म भन्न चाहे अलिक कडा बोलेँ होला, तपाईँलाई भनेको होइन, मिडिया मार्फत अरूलाई भनेको, म पनि बाटा छु। झिक्कै झिक्कै माया तमलाई भन्ने चाहिँ त्यो। तर अस्ति रोस्टममा उभिएर नेपालले पनि सीमा मिचेको छ अरे, त्यो धेरै उभाएको छ। अस्ति महाधिवेशनमा बोल्नु हुँदै थियो, मैले चाहिँ घुमाएर बोलेको भन्दै थियो, काम बिग्रेपछि लिडरको जिब्रो चिप्लिँदैन, लिडरले घुमाएर बोल्दैन, जो छ त्यो बोल्छ। साधारण जनताले जान्छ पाल्सी कुरा भन्छ नि, अधिवेशनमा निकै सोझ्याउँदै थियो साथीले, त्यो हुँदैन। त्यो चाहिँ मैले इन्डाइरेक्टमा चाहिँ घुमाएर भनेको र संयुक्त राष्ट्र सङ्घदेखि लिएर त्यो के भन्ने त्यस्तो चल्दैन, बुझ्छ। हामी यहाँनिर 3 महिनादेखि मैले त इन्टरनेट हेरेको छैन, यहाँनिर हेर्छु साथी पर 4G गरेर आउनेको म हेरिरहेको हुन्छु कसले के गर्दैछ, त्यो पनि खबरदार गर्न चाहन्छु। र सुदूरपश्चिम दूर नै झिक्कै झिक्कै माया तिमीलाई त्यो गीत गरेर स्ट्याटस लिएर मात्रै हुँदैन, अर्को बात जस्तै यहाँ पुरा श्रमदाताहरू आएर यसरी काम गरिनुपर्छ, यो भन्न चाहन्छु म सम्पूर्णलाई। सुदनजीसँग पनि म गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, सुदूरपश्चिमतिर यसो सुरक्षाहरू हेर, यसो सुरक्षाकर्मीको लिडर कमान्डरलाई पठाउनुहोस्, हेर्नुपर्छ यहाँको हालतहरू। सुदनजीलाई म राम्रो चिन्छु, चुनावी कालभन्दा पहिला 9-10 पल्ट फोन वार्ता त हुन्थ्यो, तर यो कुरा यहीँ म अगाडि बढाउन चाहन्न। सुरक्षाको थ्रेटहरू थुप्रो छ यहाँनिर। म किनभने म पनि सैनिक लिडर हो, मेरो गल्ला यता पछाडि हुनुहुन्छ शिव गल्ला, म पनि सैनिक कमान्डर हो। पहाडी देशको ओ मास्टर गरेर अर्को देश भएर तिनवटा देश, दुई चारवटा देशको नीति नियम, युद्ध स्तरको के हो, युद्ध विज्ञान के हो, युद्ध स्ट्राटेजी के हो, सब थाहा छ मलाई, ओन ग्राउन्डमा थाहा छ। एक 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 मिटरमा कति हुन्छ, 10 गज के हो, आइबी के हो, एलसी के हो, इन्टरनेसनल बाउन्ड्री के हो, इन्टरनेसनल बाउन्ड्रीमा सुरक्षा कसरी चाहिँ लेयरमा बस्छ होइन, सीमामा कति मिचिँदा के हुन्छ, त्यो सब थाहा छ। खोलाको र नदीले त्यो कटान भएर बेस जाँदा कसरीको सीमा कसरी चेन्ज हुन्छ, त्यो सब थाहा छ प्रसाद राईलाई। त्यो भन्न चाहन्छु। हर्क बादमा हर्क साम्बाङको टिममा यो ढुङ्गा बोकेर यति आज 3 महिना हुन आँट्यो, म यहाँनिर इन्टरनेट लगातार यहीँ छु होइन, यो दुम्लिङको भिरमा छु। म 1 बजे सब श्रद्धा खाना म ऊ पर डाँडा गएर एकछिन रेस्ट गरेको हुन्छु। पारी गाडी टाटा बजाउँदै टर्निङमा लिन्छ, 190को स्पिड कुदाउँछ, हर्न बजाउँदा मलाई जिस्काएको, मलाई बिल्ला गरेको जस्तो म फिल गर्छु। हेर मेरोमा त गाडी छ, हर्न बजाउँछ हिँड्छु, त्यस्तो त्यो त गरेको होइन, त्यस्तो फिल हुन्छ। त्यो भएर अहिलेको सरकारलाई पनि म अलिकति दुम्लिङ सुदूरपश्चिमबाट चाहिँ म अलिकति जाग्नु, आफै जाग्नु, देशलाई जगाउनुलाई म अनुरोध गर्न चाहन्छु। फेसबुक स्ट्याटस अनि म फेरि भन्न चाहन्छु, आधिकारिक व्यक्ति भएर 275 कति कतिजना त्यहाँ संसदमा हुनुहुन्छ, सम्पूर्णलाई भन्न चाहन्छु, त्यहाँनिर किक बक्सिङ खेलेर ठेला ठेल खेदाखेद गर्ने ठाउँ होइन। संसारले हेरिरहेको छ, म हेरिरहेको छु। चेयरमा उठ्दै खेदाखेद गरेको छु, त्यो तपाईँको औचित्य होइन, त्यो तपाईँको त्यो औकात देखाउँदैन। र त्यहाँनिर सम्पूर्ण सुरक्षाकर्मीलाई भन्न चाहन्छु, नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र भन्छु म, एज ए मिलिट्री लिडर भन्दैछु म, त्यहाँ सब चेक बेक गरेर भित्र छिराउनुहोस्, लापासे मापासे के के चेक गरेर छिराउनुहोस्। यहाँ त ल्यापटप के बोकेर यस्तो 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 भित्र छिर्दैछ नि, अनि सुरक्षाले यो दिइरहेको हुन्छ, यो दिइरहन्छ। त्यहाँ सल्युट मात्रै होइन, चेक गर्ने हो त्यहाँनिर, ब्याग चेक गर्ने हो त्यहाँ। त्यहाँ खेदाखेद हेरेर मेरो श्रम संस्कृति 6जना मात्रै छ, त्यो 6जना 6 करोड हो, 3 करोड जनता हो, 6 करोड हात गएको, 6 करोड आँखा पसेको हो त्यहाँनिर। अर्को सामक श्रम विधाजीलाई भन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँ निर्धक्क गर्नुहोस्, हामी छौँ भनेर सबै श्रमदातालाई एकदम एक हुन पनि म अनुरोध गर्छु। जेएनयु आन्दोलन श्रमदाताको आन्दोलन नहोस्, त्यहाँ 6जनालाई हेप्न पाइँदैन। त्यो 6 करोड आँखा हो, 6 करोड हात त्यहाँ पसेको छ 6जना, त्यो हेक्का राख्नु तपाईँहरूले।
र त्यहाँ बक्सिङ खेल्ने, हेपाहेप गर्ने, ठेलाठेल गर्ने काम नगर्नु। त्यहाँ सबै सुरक्षालाई भन्छु, सब चेक गर्नुहोस्। माननीयको त्यहाँ लोगो लाएर त्यो भन्दैमा तपाईँलाई त्यो नछोड्नु। त्यहाँ बम सम के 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 लाएर पनि जान सक्छ, त्यहाँ घटना घट्छ, घटना घट्छ सक्यो। यो म भन्न चाहन्छु, म आज अनुरोध र खबरदारी पनि हो। यति भन्न चाहन्छु आजले यति नै। बाँकी म अगाडि हामी भन्दै जाउँला। हामी श्रमदाता एक छौँ, सधैँ यसै एक नै रहौँ। अलि ज्यादा ज्यादा बोले होला, तपाईँलाई भनेको होइन, मैले हाम्रो आदरणीय मिडियाकर्मी मार्फत अगाडि भनेको। र यो कुरा इजी र सजिलो पनि होइन, र यो मजाक पनि होइन। धन्यवाद, अहिलेसम्म उभिदिनु भयो, कुराहरू सबैलाई सेयर गर्नु, एक आपस चिनजान भयो, सबैजना राम्रो बोल्नुहोस्, एक आपसमा नामहरू याद गर्नुहोस्, कहाँबाट आएको, के भएको बोल्नु होला। अब अलग अलग पत्री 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 काठमाडौँ काठमाडौँ त्यसो नगर्नु, धरान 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 नगर्नु, सबै एक आपसमा चिनजान इन्टरेक्सन गर्नु होला। आज सबैको यहाँ मिडियामा फ्रेममा आउनुभयो, सबैलाई वान सेकेन्ड। अब 16 गते मङ्गलबार हाम्रो ओपनिङ हुन्छ, त्यो बेला हाम्रो कामहरू थुप्रै छ, सिँगार पटार गर्नुपर्ने छ, दाहिने बायाँ थुप्रै छ, तपाईँहरू ढिला सुस्ती नहोला। 4G जाँदाखेरि 7 बजेभित्र आउनु होला हाम्रो श्रमदाता ज्यूहरू, मिडियाकर्मीलाई रोकटोक छैन, तपाईँहरू चाहिँ 7 बजेभित्र आउनु होला। जो पनि जानुहुन्छ बढी फेर जानुहोला, बाघ भालु लाग्छ, भिरको बाटो छ, चिप्लो बाटो छ, सेफ्टी सेफ्टी। हिजो पनि अध्यक्षज्यूले श्रम स्ट्याटस ल्याउनु भएको छ, मलाई फोन गर्नुभएको छ, म त काम मात्रै उठाउनु पाइनँ, अनि स्ट्याटस ल्याउनु भएको छ, सेफ्टी सेफ्टी रहनु होला, बाटोहरू बनाउँदै गर्नु होला भन्नुभएको छ। तपाईँलाई भन्न अध्यक्षज्यूलाई म एउटा विश्वास दिलाउन चाहन्छु, हामी श्रमदाता तपाईँको सिद्धान्त र भिजन, तपाईँको विचार, तपाईँको निर्देश बाहेक एउटा केसभरि पनि दाहिने बायाँ हुँदैनौँ हामी, कि कसो? त्यो भएर हामी तपाईँ ढुक्क हुनुहोस्, हामी तपाईँले देखाएको बाटोमा सधैँ हिँडिरहनेछौँ, हिँड्नेछौँ, हिँडिरहेका छौँ र हिँड्नेछौँ। र यति भन्दै मेरो दुई शब्द राख्छु। हाम्रो समिता।
गुड मर्निङ, जय माटो, जय श्रमदान। फेरि 1.5 महिनापछि म यहाँ आइसकेको छु तपाईँहरू समक्ष। सबैजना सन्चै हुनुहुँदो रहेछ र काम पनि सकिसक्नु भएको रहेछ। अब 2-4 दिनको लागि मात्रै काम छ भन्दै हुनुहुन्छ। हामी पुल उद्घाटन गरिसकेर हामी फर्किनेछौँ सबैजना। र अब काम गर्दा श्रमदाताहरूले जहिले पनि मासु भात खायो भन्नुहुन्छ होइन, विरोधीहरूले विरोध गरिरहेको हुन्छन्, तर हामीलाई चाहिँ यसरी आउँछ मासु भात खाऊ है भनेर पैसाहरू। केही मनकारी दाताहरूले हामीलाई खाना मासुहरू खानु भनेर दिनुभएको छ। उहाँहरूको नाम म तपाईँहरू समक्ष वाचन गर्न गइरहेको छु। पूर्व राष्ट्र सेवक श्री शोभा राईज्यू, स्थायी ठेगाना पशुपति नगर 2, सूर्योदय नगरपालिका, हाल टाल्चीखेल 14 ललितपुर निवासी, आफ्नो स्वर्गीय पति अटलमान राईको सम्झनामा उहाँले रु 51,000 दिनुभएको छ। यहाँ चाहिँ खाना मासुको लागि भने केन्द्रीय सदस्यज्यूहरूबाट 14,665 उठेको छ, पठाइदिनु भएछ। र रेणुका राई मार्फत अस्ति हाम्रो हर्काबाद किताब प्रमोसन गरेको दिन चाहिँ उहाँहरूले उठाउनु भएको रहेछ, दिनुभएको रहेछ भनौँ न, 6,400। र दमघर हाल युकेमा हुनुहुन्छ चन्द्रकुमारी थेबे, उहाँले 25,000 च्याङ्राको लागि पठाइदिनु भएको छ। र बालकुमार राई भोजपुर गोगर्ने 8, उहाँले पनि पठाइदिनु भएको छ 25,000। र नवराज श्रेष्ठले खाजा खर्चको लागि हाम्रो डाक्टर विजय मिश्र दाई मार्फत रु 5,000 पठाइदिनु भएको छ। र काठमाडौँ ललितपुर नक्कीपोटका जनताहरूले हाम्रो ऋतुवर्धन राई मार्फत 2,10,000 पठाइदिनु भएको छ। र जम्मा गरी मैले अहिले चाहिँ यहाँ 3,32,815 रुपियाँ चाहिँ खाना प्लस मासु भात खानु है भनेर पठाइदिनु भएको दाताहरूले रकम लिएको छु भने हामीलाई हिजो आउँदा माइती घर जाँदा छोरीचेलीहरूले कोसेली रितो हात जानु हुँदैन भन्ने हाम्रो परम्परा छ। र त्यसै गरी हामीलाई यो बेस क्याम्पमा आउँदाखेरि हाम्रो नाना दुईजना नानाहरूले चाहिँ कोसेली स्वरूप पदमकला राई र तुलसी राईले चाहिँ 40 केजी स्याउ र 20 केजी सब्जी 11,900 बराबरको सामानहरू हामीलाई कोसेली स्वरूप ल्याइदिनु भएको छ भने र हामीलाई काठमाडौँबाट यहाँका श्रमदाताहरूले अचार खानु है भनेर पठाइदिनु भएको छ। त्यो चाहिँ म हाम्रो नानालाई नै वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद बहिनी, सम्पूर्ण आदरणीय श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद।
अलिक धेरै
हामीलाई पनि अलिक अगाडिदेखि नै आउनु मन थियो, तर विभिन्न कारणले रोक्यो, तैपनि लास्टमा आउनु पायौँ। तपाईँहरूले सकिसकेको काममा आइपुग्यो भनेर चाहिँ अन्यथा नलिदिनु होला। हामी चाहिँ सबै ललितपुर टिम भएर आएको छौँ, एकजना बहिनी मात्रै भक्तपुरबाट आउनु भएको छ। यो अचार चाहिँ भर्खरै उत्पादन भएको, हाम्रै हर्कबाद नै लागु हुन्छ भनौँ न, आफ्नै घरमा प्रडक्ट गर्नुभएको उहाँहरूले, हाम्रै मान्छेहरूले यो सीमाको अचार भन्ने निकाल्नु भएको छ। अनि उहाँहरूले मलाई नै रिबन काट्नु बोलाउनु भएको थियो। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने हामी जानु नसकेपछि नाना यो अचार लगेर दिइदिनुहोस् भन्नुभएको छ। उहाँ हाम्रो त्यो हर्कबादको ऊ पनि हुनुहुन्छ, सदस्य पनि, केन्द्रीय युवा समूह चाहिँ अलिक यहाँ तपाईँहरूको एकदम शुभचिन्तक मात्रै हो, म माथि संस्थामा नबसेको हुनाले मलाई त्यति थाहा छैन। मेरो बहिनी चाहिँ जिल्ला उपाध्यक्ष हो। खास उहाँहरू अगाडि आउनु भएर मलाई पठाउनु भएको छ। यो सबैले तपाईँहरूले चाखेर यसको स्वादको पनि फिडब्याक दिइदिनु होला पनि भन्नुभएको छ। अनि सबैले यसलाई प्रमोसनको नै होस् भन्छु म चाहिँ, किनभने उहाँ त्यति लागि नै पठाउनु भएको होला, यो हाम्रै मान्छेको प्रमोसन होस् भन्छु। अब तपाईँ हामी सबै आज टाढो टाढोबाट भेटघाट भयो, यो एउटा ठुलो हाम्रो मौका हो। हर्कबादले यो नगरेको भए हामी भेटघाट हुँदैन थियौँ होला। आज सबै नेपालभरिको मेरो माइती अथवा दिदीबहिनीहरूसँग भेट्ने मौका भयो, यसको लागि सम्पूर्णलाई धन्यवाद भन्दै अब सफल गरेर जाउँ भन्न चाहन्छु। Thank you so much.
धन्यवाद। हामीलाई अचार दिएर श्रमदाताहरूलाई धेरै दिन भइसक्यो, 3 महिनादेखि हामी यहीँ बसिरहेको छौँ होइन। उहाँहरूले आफ्नै प्रोडक्ट अर्ग्यानिक तरिकाले बनाउनु भएको छ। यो भनेको चाहिँ हर्काबादमा लागु हुन्छ र हाम्रो यो माया धराने बेसार पनि आफ्नै प्रोडक्ट हो। यसको लागि के भनिदिनुहुन्छ तपाईँ?
ल फेरि आज कार्यक्रममा लामो भयो, बोर भइसक्यो होला, यो हाम्रै काम हो, नरिसाउनु होला है। खुट्टा हलाउँदै गरौँ भएर के छ र नि। यो हाम्रो हिजो चेलीहरू आउनु भएको थियो, नानाहरू हुनुहुन्छ पदम कला राई र तुलसी नानाले चाहिँ हामीले 11,000 बराबरको फ्रुट लिएर 11,900 बराबरको चाहिँ बराबरको 11,900को चाहिँ हामीलाई आँप र स्याउ सब्जीहरू ल्याउनु भएको छ।
11,900 होइन, आप होइन, स्याउ सब्जीहरू
यहाँ त स्याउ र आँप नदेखेको थुप्रै भएछ, आज मात्रै हिजो मात्रै देखियो। लक्षण पऱ्यो चेली नानाहरूलाई कोसेलीको लागि सबै टिमबाट धन्यवाद। नाना हात उठाउँदा कोसेली ल्याउनु नानाहरू, नाना भयो एकजना नाना ओ नाना हङकङबाट छुट्टी आउनु भएको, छुट्टी नमनाएर यता आउनु भएको छ।
यतै बस्नुहुन्छ।
ए हो नाना नि, ओ सरी उता नाना हो ढोला सरी। उहाँहरूलाई कोसेलीको लागि धन्यवाद नाना। यहाँ त फ्रुट नदिएको थुप्रो पो भइसकेको थियो, तौसेला जस्तो भएको नि हिजो। धन्यवाद छ नानाहरूलाई। र यो अचार छ हाम्रो लोकल फर भोकल भन्छ होइन, यो चिकन अचार छ, जिब्रो पानी आइसक्यो। आज चाहिँ मजाले खाउँ है त, दिउँसोकोमा अचार ल्याउनु हुने हाम्रो नानाको नाम पदम कला नायक नानाले अचारहरू धेरै प्रकारको बनाउनु भएको छ।
पठाइदिनु हुने,
नाना तपाईँ पक्रिनु न, सबैले पक्रिनु हातमा।
चाहिँ सीमाको अचार चाहिँ पठाइदिनु भएको है उहाँ
पठाइदिनु भएको सीमा अचार
ए ए
उत्पादनवालाहरूले।
उत्पादन हाम्रो
यहाँनिर म अलिक पढे सुनाउनु पर्यो। सम्बन्ध सिम्माको अचारसँग भनेको छ होइन। यहाँ चिकन अचार छ, यहाँ छ कुन छ साम के के छैन त यहाँ त। ल यो नाम चाहिँ सिम्मा सम्बन्ध सिम्माको अचार भनेर चाहिँ रहेछ। उहाँलाई पठाइदिनु भएको छ, उहाँलाई धन्यवाद। तपाईँको धेरै धेरै उत्पादन गर्नु, समाज देश विदेशमा सबैले चाख्न पाओस्, पुर्याउनु होला, धन्यवाद दिन चाहन्छु।
हाम्रो केन्द्रीय युवा सङ्घको युवा सदस्यको
युवा सदस्य
ए केन्द्रीय सङ्घको युवा सदस्यज्यूको यो चाहिँ उत्पादन रहेछ। यो चाहिँ आफ्नो आफैले उत्पादन गरेर खानुपर्छ भन्ने यो पनि श्रमवादकै एउटा श्रमदान र श्रमवादकै सिद्धान्तमा रहेछ।
मणिराज राई।
र अहिले यहाँनिर हाम्रो चेलीबेटीहरू माया धराने बेसार लिएर चाहिँ उभिराख्नु भएको छ। हाम्रो चेलीहरू सुदूर पूर्वमा उत्पादन उद्योगमा उत्पादन भएको सुदूर पश्चिममा आएको छ। यो माया धराने बेसार चाहिँ लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो उद्योग नेपालमा स्थापना भएको हो। त्यो चाहिँ हर्कबादबाटै भएको हो। फेरि त्यो कस्तो कुराले हेर्नुहोस्, यो माया धराने बेसार आजभन्दा एक वर्ष पहिला चाहिँ धरान 20मा चाहिँ यसको उद्योग छ। लोकल फर भोकल भने जस्तो हर्कबादको सिद्धान्त हर्क साम्बाजी मेयर हुँदाखेरि उहाँको भिजन, उहाँको सिद्धान्त र स्थानीय सरकारको सहकार्यमा यो माया धराने बेसार अहिले देश विदेशमा नेपालीको सारा चुलो चौकोमा यो माया धराने बेसार पुगिरहेको छ। र पहिला चाहिँ 500 ग्रामको उत्पादन भएको थियो, अहिले 200 ग्राम पनि आएको छ। र सबै नेपालीहरूको यो गौरव हो।
धराने मात्रै नभएर त्यो भएर चाहिँ माया धराने बेसार उद्योग हर्क साम्पाङको भिजन र सिद्धान्तबाट उत्पादन भएको माया धराने बेसार र इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। र अहिले उठ्नुहुने हाम्रो चेलीबेटी, यसको एडभर्टाइज गर्नुहुने सम्पूर्ण चेलीबेटीलाई धन्यवाद दिन चाहन्छौँ। जय माया धराने बेसार। ल अब हामी माथि उठाइदिनु न सबैले चेलीबेटी हो।
माया धराने बेसार खाउँ स्वस्थ रहौँ।
ल यो चाहिँ एकदमै शुद्ध भन्दा शुद्ध छ, अहिलेसम्म यसको केही त्यसको उयो राख्दैन। माथि उठाइदिनु। डाक्टर साहब कहाँ हुनुहुन्छ? मिश्रा सर एकछिन नै बस्नु। मिश्रा सर केही दुई शब्द बोलिदिनु है। मिठा बोल्नु तपाईँले केही बोल्नुहुन्छ? केही बोल्नुहुन्छ तपाईँ आफ्नोहरू? कोही त अहिले तपाईँलाई गर्नु।
यो माया धराने बेसार चाहिँ मैले होइन आधी केजी लगेको थिएँ।
ल ल
जस्तै मेरो त्यो मेरो उम्मेदवारी मनोनयन गर्दाखेरि लगेको थिएँ।
कहाँ भोजपुर?
हाम्रोमा पनि पाउँछ यो लोकल बेसार चाहिँ, तर यो चाहिँ साँच्ची नै हामीले जस्तो लोकल खान्छौँ नि हाम्रो गाउँको प्योर छ। मैले लगेको अझै पनि सकेको छैन कि यति लगाउँदा पनि कस्तो राम्रो लाग्छ। अब हामीले किनेको बजारमा होइन अर्को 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 भन्दा चाहिँ यो धेरै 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 अर्ग्यानिक र बेटर छ है।
धेरै भइहाल्छ क्या, यति लगायो भने चाहिँ।
तपाईँहरू सबैजनाले हामी छोरी चेलीको कुना कुना त्यो चुल्हा चौकामा किचनहरूमा चाहिँ माया धराने बेसार हुनु पर्यो है त।
गुड। ल नाम भन्दै नाम भनिदिनु ल। हाम्रो ऊ रमिता राई भोजपुर हाम्रो जिल्ला सचिव तथा
मलाई कमेन्ट पनि आएको थियो कि होइन, तिमी त गाउँको मान्छे हो, कसरी माया धराने बेसार लगेको भनेर अझै पनि मेरो वालमा छ त्यो भिडियो चाहिँ मैले बनाएको।
अब त्यो अब त्यो चाहिँ अब उम्मेदवार छोडिदिनु नभन्नु क्या। अब
जय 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 श्रमदान, जय श्रमदान, जय हर्कबाद, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, जय देश, जय डुम्ले। धन्यवाद, धन्यवाद सबैलाई। अब मेलामा जान्छौँ सबैजना।